सचिव कृष्णबहादुर राउत विरुद्ध पनि कृत्य कसुरमा मुद्दा चलाउने सरकारी वकिलको निर्णय। कोशीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता गठबन्धनलाई सघाउने केपी ओली सहभागी कार्यक्रममै पालना भएन। नेकपा एमालेको आपनी। अख्तियार र सीआईबीमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान बाझियो। ललिता निवास प्रकरणमा पूर्व मन्त्री भूमाफिया र व्यापारीहरूलाई 10 करोडदेखि झण्डै 7 अर्बको कृत्य मुद्दा। नक्कली भुटानी शरणार्थी प्रकरण 3 जना अभियुक्तको फेरि बयान लिइने। 60 किलो सुन र भेप मार्फत सुन तस्करी गर्ने समूहबीच कनेक्सन। ललिता निवास प्रकरण पूर्व निर्वाचन आयुक्त सुधीर शाह रिहा भए। बाल सुधार गृह प्रकरण मृतक परिवारसँग सहमति, 57 जना उपत्यका बाहिर स्थानान्तरण। भैरहवाबाट हङकङ र नयाँ दिल्लीमा उडान गर्दै नेपाली एयरलाइन्स। पत्रकारलाई ज्ञानेन्द्र शाहीको धम्की, अपराधको मुद्दा लगाएर फसाइदिन्छु। कृषकको छोरी भएकाले कृषि समिति रोजे भन्दै आरजु राणा देउवाले भनिन्। बालटार जग्गा प्रकरण अपडेट, अदालतमा दायर भयो 833 पृष्ठ लामो अभियोग पत्र। मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई काठमाडौँमा आलिसान बङ्गला। सरकार धम्की र प्रहारबाट आत्तिँदैन, तस्करलाई कारवाही गरेरै छाड्छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सुदूरपश्चिममा वात्तै बढे डेङ्गुका बिरामी, हिमाली क्षेत्रमा पनि जोखिम, राष्ट्रियता खतरामा छ भन्दै झलनाथ खनालले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सङ्केत गर्दै रविन्द्र मिश्रले लेखे, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै। ललिता निवास प्रकरणमा बाबुराम भट्टराईको बयान, प्रक्रिया पूरा भएर आएको प्रस्तावमाथि सामूहिक निर्णय भएको हो। हिरासतमा बलात्कार प्रकरण छानबिन गर्न प्रदेश प्रहरीको टोली सप्तरीमा। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रमसम्म 2080 साल भदौ 11 गते सोमबार, इस्वी सम्मत 2023 अगस्त 28 तारिक। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। अख्तियार र सीआईबीमा माधव नेपालको बयान बाजिएको प्रसङ्गबाट। ललिता निवास जग्गा अनियमिततामा जोडिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयान र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा गरेको कागज आपसमा बाजिएको छ। 2066 चैत 29 गते, 2067 वैशाख 31 र साउन 28 गते मन्त्री परिषद बैठकले बालटार स्थित प्रधानमन्त्री निवास विस्तारका लागि नीतिगत निर्णय गरेको थियो। सो निर्णयका कारण ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री नेपालले आफूले पटक पटक निर्देशन दिएको स्वीकार गरेका छन् भने सीआईबीमा गरेको बयानमा गुरु योजना बारेमा आफूलाई थाहा नभएको बताएका छन्। दुवै अनुसन्धानमा उनी विरुद्ध मुद्दा नचल्ने निर्णय भने भइसकेको छ। 3.5 वर्षअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 165 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यति बेलामा अख्तियारले पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराईसँग अख्तियारले बयान लिएको थियो। विशेष गरी अहिले अख्तियार र सीआईबीमा माधव नेपालको बयान बाझिएको छ। हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन र विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गर्ने समूहबीच कनेक्सन देखिएको छ। भेपमा लुकाएर दुबईबाट ल्याएको सुनबारेमा पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। 60 किलो सुनबारेमा अनुसन्धान गरिरहेका एकजना अधिकृतले दुईवटा तस्कर समूहबीच कनेक्सन देखिएको हामीलाई बताएका छन्। भेपमा सुन ल्याउने समूहका चिनिया नागरिक दावोजिन वाङ र 60 किलो सुनमा संलग्न चिनियाबीच सम्पर्क भेटिएको हो। 60 किलो सुन तस्करीमा अहिलेसम्म 3 जना चिनिया नागरिकको मुख्य भूमिका देखिएको छ भने एलेक्स भनेर चिनिने याओ पुचेङ र अली भनेर चिनिने ली बेन सुङ र जिक्वाङ ली अहिलेसम्मको अनुसन्धानबाट मुख्य भूमिकामा देखिएका हुन्। भारतको राजस्व अनुसन्धान निर्देशनालय डीआरआईले सञ्चालन गरेको अपरेसन गोल्डेन ट्याप र मोडेल मेटलमा उनीहरू संलग्न देखिएका थिए भने सुनको धारा बनाएर हङकङबाट गरिने सुन तस्करी विरुद्ध गरिने अपरेसनलाई डीआरआईले गोल्डेन ट्याप नाम दिएको छ। एयर कार्गो रुटबाट हङकङ हुँदै दिल्लीमा हुने सुन तस्करी विरुद्ध डीआरआईले मोल्टेन मेटल अपरेसन चलाएको थियो। विशेष गरी 60 किलो सुन र भेप मार्फत सुन तस्करी गर्ने समूहबीच कनेक्सन देखिएको छ।
दर्शक महानुभावहरू, पत्रकारलाई ज्ञानेन्द्र शाहीले धम्की दिएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। यसबारेमा हामीले तपाईहरूलाई पहिलेको बुलेटिनमा समेत जानकारी गराइसकेका छौँ। यद्यपि यसबारेमा थप अपडेट आएको छ। समाचारको विषयलाई लिएर राप्रपाका सांसद ज्ञानबहादुर शाही र उनका सहयोगीले पत्रकारलाई धम्काएको भन्दै नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। नीतिन्युज.कमका कार्यरत पत्रकार शङ्कर तिवारीलाई शाहीका सहयोगी बताउने व्यक्तिले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको महासंघको भनाइरहेको छ। महासंघ काठमाडौँ शाखाका अनुसार भदौ 6 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कँदै गर्दा पत्रकार तिवारीलाई काठमाडौँको बिजुली बजारको पुलमा प्रतिनिधि सभा सदस्य शाहीको नाम लिँदै दुईजनाले धम्काएका थिए। त्यसअघि जघन्य अपराधको मुद्दा लगाएर फसाइदिने भन्दै प्रतिनिधि सभा सदस्य शाहीले समेत सामाजिक सञ्जाल मार्फत सन्देश पठाएर धम्काएको महासंघले जनाएको छ। यसैबीच अनलाइन टिभी पत्रकार संघका उपाध्यक्ष कुशलव केसीलाई अज्ञात व्यक्तिले फोन गरी ज्यान मार्ने धम्की दिएको समेत महासंघको भनाइ रहेको छ। सरकारले सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखका लागि ललितपुरको भैँसेपाटीमा बंगला बनाएको छ। जनतासँग प्रत्यक्ष रूपमा जोडिनुपर्ने प्रदेश सरकारका हरेक कार्यालय स्थानीय तहमै हुनुपर्ने तथा स्थानीय तहलाई बलियो बनाउनु पर्ने बेलामा सरकारले यस्तो कदम चालेपछि विरोध सुरु भएको छ। गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई गिज्याउने गरी सङ्घीय सरकारले स्थानीय सरकारलाई काठमाडौँमा घुम्ने थलो बनाइदिएको छ। 27 रोपनी 12 आना क्षेत्रमा निर्मित बंगलामा स्वागत कक्ष, बैठक कक्ष, योगाभ्यास कक्षदेखि भान्सा कोठासम्मको व्यवस्था गरिएको छ। सङ्घीयता निकै खर्चिलो भएको र देशले खर्च धान्न नसक्ने भन्दै प्रदेश सरकार नै खारेज हुनुपर्ने माग उठिरहेको बेलामा सरकारले यसका लागि 72 करोड 47 लाख रुपियाँ सकाएको छ। सहरी विकास मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई राजीनामा सुविधा सम्पन्न भवन बनाउने सरकारी नीति अनुरूप यी भवन निर्माण गरिएको बताएका छन्। 4 वर्षमा आवास निर्माण सम्पन्न गरेर सातै प्रदेशको भवनको खाँचो आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश प्रमुखहरूलाई हस्तान्तरण गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल बनाउने षड्यन्त्र भइरहेको दावी गरेका छन्। आज वीरगञ्जमा माओवादी केन्द्रको कार्यकर्ता प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले सरकारले चलिरहेको सुशासनको अभियान सफल बनाउन षड्यन्त्र भइरहेको बताएका छन्। सुशासनको अभियानलाई सफल बनाउने षड्यन्त्र भइरहेको छ। भ्रष्टाचार, तस्कर, कालोबजारी अपराधीहरूले सुशासनको अभियानलाई कसरी असफल बनाउन, फेल गराउन सकिन्छ भनेर षड्यन्त्र रचिरहेका छन् भन्दै उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासनको अभियान समेत नरोक्ने स्पष्ट पारेका छन् र उनले विकास समृद्धिको नेतृत्व माओवादीले मात्रै गर्न सक्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा लिखित बयान दिँदै सामाजिक समितिको सुझाव अनुसार मन्त्री परिषदमा आएको प्रस्तावमा लेखिए बमोजिम स्वीकृति दिएको बताएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा पेश गरेको अभियोग पत्रमा पूर्व प्रधानमन्त्री भट्टराईले सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर विधिवत रूपमा मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल भई सामूहिक निर्णय भएको बताएका छन्। उनले बयानमा भनेका छन्, यो प्रक्रियागत रूपमा भूमि व्यवस्था मन्त्रालयबाट उठिआएको प्रस्ताव मन्त्री परिषदमा पेश भई मन्त्री परिषदबाट सामाजिक समितिमा पठाइएकोमा सामाजिक समितिको सुझाव अनुसार मन्त्री परिषदले प्रस्ताव लेखिए बमोजिम गर्न स्वीकृति दिएको हो। सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर विधिवत रूपमा मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल भई सामूहिक रूपमा गरिएको निर्णय हो भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, म करिब 18 महिना नेपालको प्रधानमन्त्री पदमा बहाल रहेको अवस्थामा 1000 भन्दा बढी प्रस्तावहरू मन्त्री परिषदमा पेश भए होलान्। सबै प्रस्तावको प्राविधिक पक्ष याद हुने कुरा भएन, मन्त्री परिषदको कार्यालयमा रहेको अभिलेखबाट अवगत हुन्छ भन्दै उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा डेङ्गुका बिरामीको संख्या वात्तै बढेको छ। सन् 2023 को पछिल्लो 4 महिनाको तथ्याङ्क हेर्दा यहाँ डेङ्गुका बिरामी वात्तै बढेको देखिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार मेमा 22 जना, जुनमा 26 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी जुलाईमा यो संख्या बढेर 58 पुगेको छ। अगस्तमा भने डेङ्गुका बिरामी वात्तै बढेका छन्। अगस्तमा हालसम्ममा 213 जनामा संक्रमण देखिएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका कीटजन्य रोग नियन्त्रण सम्पर्क व्यक्ति हेमराज जोशीले बताए। सुदूरपश्चिममा सन् 2023 को हालसम्म 540 जनामा डेङ्गु पुष्टि भइसकेको छ। उनले भने, अरू महिनाभन्दा अगस्तमा डेङ्गुका बिरामीको संख्या धेरै बढेको पाइएको छ। गर्मी र वर्षातको समय रहेकाले यो संख्या बढेको हो। यसअघि सन् 2023 जनवरीमा 15 जना, फेब्रुअरीमा 52 जना, मार्चमा 129 जना र अप्रेलमा 25 जनामा डेङ्गु देखा परेको थियो। विशेष गरी सुदूरपश्चिममा डेङ्गुका बिरामी वात्तै बढेका छन् भने हिमाली क्षेत्र पनि जोखिममा रहेका छन्। तपाईँहरूले यसबाट सतर्कता अपनाउनुहोला।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफ्नै पार्टीतिर संकेत गर्दै कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भन्दै टिप्पणी गरेका छन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै, थोरै अपवादलाई छोडेर कोही कोही सुध्रिनेवाला छैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। आइतबार राप्रपाले सत्ता गठबन्धनसँग सहमति गर्दै पूर्वाधार विकास समितिको सभापतिका लागि उम्मेदवारी दर्ता गराइसकेको छ भने त्यसका लागि पार्टीले कोशी प्रदेशमा सत्ता गठबन्धनलाई सघाउने सहमति भएको नेताहरूले बताएका छन्। सहमतिपछि सो समितिको सभापतिका लागि उम्मेदवारी दिने तय गरिएका माओवादी केन्द्रका सांसद माधव सापकोटा पनि हटेका छन् भने राप्रपाका तर्फबाट दीपक सिंहले उम्मेदवारी गराएका छन्। यद्यपि मिश्रले आफ्नो पोस्टमा पार्टीको नाम भने लेखेका छैनन्। मिश्रले आफूले 20 वर्ष पत्रकारिता र परोपकारमा संलग्न हुँदाभन्दा पनि राजनीति सुरु गरेपछिका वर्षमा बढी देशको समाज र राजनीतिलाई चिनेको पनि लेखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तरपार्टी निर्देशन 8 जारी गरेर कार्य सञ्चालन बारेमा नयाँ शैली अपनाउन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सचिवालयको 28औं र 29औं बैठकले गरेको निर्णय समेटेर एक भदौमा अध्यक्ष ओलीले कार्यक्रम सञ्चालन शैलीबारेमा आपनी जारी गरेका थिए भने तर एक साताभित्रै स्वयं अध्यक्ष ओली सहभागी कार्यक्रममा आपनीको पूर्ण पालना हुन सकेन। 7 भदौमा पार्टी निकट भूतपूर्व सैनिक तथा प्रहरी संगठनले भक्तपुरमा एक कार्यक्रम गरेको थियो। उक्त कार्यक्रममा वक्ता बाहेकले मञ्च प्रयोग गरेनन्। अतिथिहरूको लम्बोत्तान आसन ग्रहण गराउने प्रचलन समेत तोडेर आपनी अनुसार कार्यक्रम सञ्चालनको प्रयास भयो, तर ब्याजको प्रयोग बारेमा व्यवस्था पालना भएन। अब नेताहरूले ब्याज प्रयोग नगरे पनि स्वयं ओलीले भने ब्याज लगाएर बसे। कतिपय कुर्सी व्यवस्थापनलाई लिएर समेत टिप्पणी गरेका थिए, किनकि ओलीसहित अतिथिहरूलाई आरामदायी सोफाको व्यवस्था थियो भने सहभागी सामान्य कुर्सीमा बसेका थिए। दर्शक महानुभावहरू, ओलीको सहभागी कार्यक्रममै एमालेको आपनी पालना गरिएको छैन। तपाईहरूले त्यहाँका केही तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने मुख्य योजनाकार सानु भण्डारी, केशव दुलाल र रामशरण केसी विरुद्ध दोस्रो चरणको अनुसन्धान सुरु भएको छ। साउनको अन्तिम साता भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितले उनी विरुद्ध जाहेरी दिएका थिए। भण्डारी, दुलाल र केसीले आफूहरूलाई नक्कली भुटानी शरणार्थी बनाउन 1 करोड 85 लाख रुपियाँ लिएको जाहेरीमा उल्लेख गरिएको छ। जाहेरी लिएर अपराध अनुसन्धान कार्यालयले थप कारबाहीका लागि साउन 26 गते जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको छ। त्यही दिनदेखि नै अनुसन्धान अगाडि बढाइएको हो। जाहेरी दिएका 18 जना मध्ये 4 जनाको बयान लिएको शरणार्थी प्रकरण अनुसन्धान गरिरहेका प्रहरीका एक उच्च अधिकारीले जानकारी दिए। काठमाडौँका 3 जना र सङ्खुवासभाका 1 जनाको बयान लिइसकेका छौँ, बाँकी जाहेरीकर्ताको पनि छिट्टै बयान लिन्छौँ भन्दै उहाँले बताउनुभयो। बयानका क्रममा जाहेरीकर्ताले 3 जनालाई पैसा दिएको प्रमाण बैंक स्लिप प्रहरीलाई बुझाएका छन् भने उनीहरूले बुझाएका प्रमाण सही हुन् कि होइनन् भन्ने प्रमाणित गर्ने काम भइरहेको ती प्रहरी अधिकारीले बताएका छन्। विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 जना अभियुक्तहरूको फेरि बयान लिइने बताइएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर शाह रिहा भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचल्ने निर्णय गरेपछि शाह रिहा भएका हुन्। मुद्दा नचल्ने निर्णयपछि शाहलाई हिरासतमुक्त गरिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। ब्युरोले शाहलाई असार 12 मा पक्राउ गरेर अनुसन्धान गरेको थियो। पूर्व निर्वाचन आयुक्त शाहले जिल्ला मालपोत कार्यालय भक्तपुरमा रहँदा ललिता निवासको जग्गाको कागजात कृत्य गरेको सीआईबीको निष्कर्ष रहेको छ। दिल्ली बजार मालपोतका कर्मचारीसँग मिलेर शाहले पत्नी उर्मिला शाहको नाममा 5 रोपनी जग्गा हालै देखिएको बकस पत्र लिखित पारित गरेको भन्दै प्रहरीले उनलाई प्रतिवादी कायम गर्न राय दिए पनि आइतबार अभियोग पत्र दर्ता गर्दा सरकारी वकिलले उनलाई प्रतिवादी बनाएको थिएन। विशेष गरी ललिता निवास प्रकरणमा पूर्व निर्वाचन आयुक्त सुधीर शाह रिहा भएका छन्। मध्यपुर थिमी नगरपालिका 2 सानोठिमी स्थित बाल सुधार गृहमा रहेका युवाहरूको यही 3 गते भएको मृत्यु प्रकरणमा जिल्ला प्रशासन कार्यालय भक्तपुरमा मृतक परिवारसँग 8औं दिनमा आज सहमति भएको छ। रामेछापको मन्थली नगरपालिका 3 कठजोरका 18 वर्षीय कमल बस्नेतको ज्वरोले थालिएको अवस्थामा समयमै उपचार नपाउँदा भदौ 3 गते बिहान मृत्यु भएपछि मृतकका आफन्त र परिवारले क्षतिपूर्तिको माग गर्दै शव उठाएका थिएनन्। यही भदौ 3 गते मृतकका आफन्तले बाल सुधार गृह अगाडि नाराबाजी गरी तोडफोड गरेपछि दिनभर तनावग्रस्त बनेको थियो भने 4 गते मृतकका आफन्तले नाराबाजी र बाल सुधार गृहका बन्दीले विद्रोह गरेर तोडफोड गरी 221 जना फरार भएका थिए। पटक पटकको छलफलसँगै आज जिल्ला प्रशासन कार्यालय भक्तपुरमा प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा परिषद भक्तपुरका प्रहरी परीक्षक प्रजित केसी, सुरक्षा निकायका प्रमुखहरू युसेफ नेपालका निर्देशक केशव सुवाल र प्रतिनिधिहरू तथा मृतक परिवारसँग भएको छलफल सहमतिमा टुङ्गिएको हो। बाल सुधार गृह प्रकरणमा मृतक परिवारसँग सहमति भएको।
छ भने पैसा पनि दिने बताइएको छ, यानि कि 10 लाख क्षतिपूर्ति मृतक परिवारले पाउने बताइएको छ र 57 जना उपत्यका बाहिर स्थानान्तरण गरिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालको राष्ट्रियता खतरामा परेको दावी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रियतामाथिको खतरा विभिन्न खालका सन्धि सम्झौताका कारण आएको बताएका हुन्। उनले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसीका कारण पनि देशको राष्ट्रियतामा खतरा रहेको बताएका छन्। उनले एमसीसी अमेरिकाले खडा गरेको इन्डो पेसिफिक रणनीति भएको बताएका छन् र उनले अनुमोदन गर्ने क्रममा व्याख्यात्मक घोषणा भने पनि त्यसलाई अमेरिकाले नमान्ने दावी गरे। उनले अहिलेसम्म नेपालले पठाएको भनेको व्याख्यात्मक घोषणा अमेरिकाले लागू नगरेको दावी पनि गरे। उनले 500 मिलियन डलर मात्र नभई 55 अर्ब दिए पनि आपत्ति नरहेको तर अमेरिकाले अघि सारेको शर्त मान्ने नहुने चेतावनी पनि दिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकाले नेपालमा एमसीसी कार्यान्वयन भइसकेपछि अमेरिकाले ल्याउने नागरिकहरूको केही पनि चेकजाँच गर्न नमिल्ने उल्लेख समेत गरेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ललिता निवास जग्गा प्रकरणमा सरकारवाला बहालवाला सचिव कृष्णबहादुर राउतलाई पनि प्रतिवादी बनाउने निर्णय गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर गत मंगलबार प्रतिवेदन बुझाउँदा राउतलाई मुद्दा नचलाउन राय दिएको थियो, तर सरकारी वकिलले उनलाई पनि प्रतिवादी बनाएर सरकारी लिखित कृत्यको कसुरमा मुद्दा चलाउने निर्णय गरेको एक अधिकारीले हामीलाई बताउनुभयो। प्रहरी प्रकरणका 286 आरोपितलाई सङ्गठित अपराध र कृत्यको कसुरमा मुद्दा चलाउन राय दिएको थियो, तर सरकारी वकिलले सङ्गठित अपराधको कसुरमा पनि मुद्दा नचलाउने निर्णय गरेको छ। ललिता निवास जग्गा प्रकरण अनुसन्धानका लागि राउतलाई प्रहरीले 24 असारमा पक्राउ गरेको थियो, तर बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले उनलाई थुनामा नराखी अनुसन्धान गर्न आदेश दिएपछि रिहा भएका थिए। विशेष गरी सचिव राउत विरुद्ध पनि कृत्य मुद्दा चलाउने सरकारी वकिलले निर्णय गरेको छ। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमालेबीच भएको संसदीय समितिको सभापति भागबण्डामा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा अटाएको थिएन। तर आइतबार एकाएक माओवादी केन्द्रले आफ्नो भागमा परेको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई दियो। सभापतिमा उम्मेदवारी दर्ता गर्न ठिक्क परेका माओवादी केन्द्रका सांसद माधव सापकोटा राप्रपाका दीपक बहादुर सिंहको समर्थक बस्न पुगे। सत्ता गठबन्धन र एमालेको सहमति अनुसार अरूले उम्मेदवारी नदिएका कारण सिंह सर्वसम्मत बन्ने पक्का भएको छ। माओवादीले संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई छोडेर किन राप्रपालाई सभापति दियो त नेताहरू भन्छन् कोशी प्रदेशको सरकार जोगाउन। राप्रपाले शनिबार संसदीय समितिको सभापतिका लागि सत्तारूढ दलहरूसँग छलफल गर्ने निर्णय गरेको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेन देशबाहिर रहेका कारण नेताहरूले संवाद गर्ने जिम्मा उपाध्यक्ष बुद्धिमान तामाङ र विक्रम पाण्डेलाई दिए। स्रोतका अनुसार शनिबार साँझ तामाङ बालुवाटार पुगेका थिए। त्यसपछि विभिन्न छलफल भएर साथमा कोशीमा राप्रपाले सत्ता गठबन्धनलाई सघाउने बताइएको छ। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा पुर्याउने कार्यमा संलग्न रहेको भन्दै 4 पूर्व मन्त्रीलाई सरकारी वकिल कार्यालयले मुद्दा चलाएको छ। सरकारी वकिल कार्यालयले पूर्व मन्त्रीहरू विजयकुमार गच्छदार, छविलाल पन्त र सञ्जय शाहलाई जनही 10 करोड 51 लाख रुपियाँ बिगो कायम गरी किर्ते मुद्दा लगाएको छ भने अर्का पूर्व मन्त्री चन्द्रदेव जोशीलाई भने 63 करोड 10 लाख रुपियाँ किर्ते मुद्दा लगाएको छ। उनीहरूले किर्ते गरी सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउँदा उल्लेखित बिगो नोक्सानी भएको सरकारी वकिलको दावी छ। बालुवाटारको जग्गा सम्बन्धी मुद्दामा सरकारले बनाएको छानबिन समितिले भूमाफिया भनी किटान गरेका सभाकान्त ढकाल र राम सुवेदीलाई जनही 6 अर्ब 84 करोड र 26 लाख रुपियाँ बराबर बिगो कायम गर्दै किर्ते मुद्दा लगाएको छ। बालुवाटारको सरकारी जग्गामा नक्कली मोही खडा गर्ने, त्यसपछि आफ्नो नाममा ल्याउने, आफ्नो नाममा ल्याएपछि बाँडफाँड गर्ने लगायतका कार्य गरेको अभियोग उनीहरूमाथि रहेको छ। विशेष गरी ललिता निवास प्रकरणमा पूर्व मन्त्री, भूमाफिया र व्यापारीहरूलाई 10 करोडदेखि झन्डै 7 अर्बको किर्ते मुद्दा चलाइएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले यही भदौ 12 गतेदेखि भैरुवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र भारतको दिल्लीमा नियमित उडान गर्ने भएको छ। निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर भैरुवाबाट हङकङ र दिल्लीमा नियमित उडान भर्ने गरी टिकट बुकिङ खुला गरेको छ। भैरहवाबाट हरेक मंगलबार हप्ताको एक उडानबाट सुरु भएको बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने योजना रहेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। नेपाली कंग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवाले आफू कृषकको छोरी भएका कारणले कृषि समितिको सभापति रोजेको बताएकी छन्। आइतबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवारी दिइसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। समिति भनेको सरकारको विभिन्न मन्त्रालयहरूलाई निर्देशन दिने र जनतालाई दिने सुविधाका बारेमा सरकारको काम कारबाहीप्रति जवाबदेही बनाउने निकाय भएको उहाँको भनाइ छ।
दर्शक महानुभावहरू, प्रहरी हिरासतभित्रै महिला थुनुवामाथि बलात्कार भएको घटनाबारेमा मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको छ। सप्तरीको कञ्चनपुर स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका बेलामा गत चैतको महिनामा अथवा पहिलो साता आफू प्रहरी अधिकृतबाट बलात्कार भएको भन्दै कसैलाई भने 20 वर्ष जेलमा सडाइदिने भन्दै धम्की दिएको तत्कालीन अवस्थामा थुनुवामा रहेकी एक महिलाको भनाई सञ्चार माध्यममा आएपछि प्रदेश प्रहरी कार्यालयले छानबिन सुरु गरेको हो। विशेष गरी हिरासतमा बलात्कार प्रकरणमा थप अपडेट आएको छ भने छानबिन गर्न प्रदेश प्रहरीको टोली सप्तरीमा पुगेको छ। मुलुक प्रहरी कार्यालयमा जानकारी नदिएको भन्दै सप्तरी प्रहरीसँग जानकारी समेत माग गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।